अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। आमेन। भजन संग्रह 97 को 10 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो यूहन्नाको 5 को 13 देखि 21 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको इच्छामा प्रार्थना। लेखिएको छ धर्मशास्त्रमा अन्तिम सन्देश, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भन्ने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ हामीलाई प्राप्त भएको छ। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिन। सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। आमेन।
के तपाईले थाहा गर्नुभएको छ कि हाम्रा कतिपय प्रार्थनाहरू सुनिँदैन अथवा हामीले त्यो प्रार्थनाको उत्तर जवाफ पाउँदैनौँ अथवा धेरै एकाग्रताको साथ हामीले प्रार्थना गर्दा पनि हामीले त्यसको जवाफ पाउँदैनौँ, जबकि परमेश्वरले हाम्रा प्रार्थनामा मागेका सबै कुराहरू सुन्नुहुन्छ भन्ने आत्मविश्वास हुँदाहुँदै पनि हाम्रो हरेक प्रार्थनाको उत्तर मिल्नेछ वा माग पूरा हुन्छ भन्ने केही आवश्यकता हुँदैन। हाम्रो प्रार्थनाको जवाफ नमिल्दा हामी मध्ये धेरै नै निराश हुन्छौँ अनि हताश हुन्छौँ अनि हामी हाम्रो विश्वासमा कमजोर भएर बस्छौँ। पहिलो यूहन्ना 5:14 भन्छ, उहाँमा भएको हाम्रो हिम्मत यही हो कि उहाँको इच्छा बमोजिम हामीले उहाँसँग मागे भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। यो पदले हाम्रो प्रार्थनाहरूमा सुनिश्चित हुनुपर्ने र उहाँको इच्छा अनुरूप हुनुपर्ने विषयलाई स्पष्ट पारेको छ। जब यसले उत्तर पाउने साँचो कुरालाई प्रकट गरेको हामी देख्छौँ। बाइबलमा एउटा उपमा छ, जब मोसाले परमेश्वरको महिमा देखाउनुहोस् भनेका थिए, तर पनि परमेश्वरले मोसाको यो अनुरोध पुरो गर्नु भएन, कारण मोसाले त्यो बिहल बनाउने महिमाको सामना गर्न सक्ने थिएन, जसको कारण तिनी मर्न पनि सक्थे। साटोमा परमेश्वरले मोसाको जीवन बचाइराख्नलाई उहाँको पछिको भाग चाहिँ देख्न दिनुभयो। प्रस्थान 33:18-23 पद अनुसार, कारण तिनलाई परमेश्वरका जनहरूलाई प्रतिज्ञाको देशमा डोराएर लैजानलाई नियुक्त गरिएको थियो। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुमा विलम्ब गर्नुहुन्छ, कारण उहाँले या त हाम्रो निम्ति सही ठाउँ तयार गर्दै हुनुहुन्छ वा सही जग्गाको निम्ति हामीलाई तयार गर्दै गरेको हुनुहुन्छ। सबै कुरो उहाँको समयमा सुन्दर अनि सिद्ध हुनलाई उहाँले सुनिश्चित गर्नुहुन्छ। प्रार्थना गर्दै रहँदा उहाँको इच्छाको खोजी गर्नाले हामी कहिले पनि निराश हुनु पर्दैन। हाम्रो निम्ति कुनै कुरो श्रेष्ठ छ सो परमेश्वरले जान्नुहुन्छ अनि उहाँको आफ्नो समयमा उहाँले हरेक असल थोकको प्रबन्ध पनि गरिदिनु हुनेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मलाई तपाईँको मुहार खोज्न र तपाईँको इच्छा अनुसार प्रार्थना गर्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, हामीहरूलाई साथ दिनुभएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई फोन गरेर अथवा मेसेज गरेर प्रार्थना बाँड्न सक्नुहुन्छ। र यदि तपाईँहरू वचन सुन्नुभएको छ अनि परमेश्वरलाई अहिलेसम्म पनि विश्वास नगर्नुभएको कोही हुनुहुन्छ भने येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। येशू ख्रीष्टद्वारा मात्र हामीले अनन्त जीवन पाउन सक्छौँ। येशू ख्रीष्टद्वारा मात्र हामीले जीवनमा प्रवेश गर्न सक्छौँ। अनि समय धेरै नजिक आइसकेको छ, अब धेरै समय छैन। चुप लागेर र डराएर बस्ने समय छैन। तपाईँको जीवन हो यो जीवन। नडराउनुहोस्, परिवारसँग समाजसँग नडराउनुहोस्, तर येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि तपाईँले थाहा गर्नुहुनेछ कि साँच्चीकै उहाँमा जीवन छ। यदि परमेश्वरको बारेमा अझ बढी तपाईँ जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाई त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाई त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाई महान परमेश्वर, सबै कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो, अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर,